सहमतिको 6 महिनापछि संविधान संशोधनमा तातिए कांग्रेस एमाले, के-केमा हुँदैछ पुनरावलोकन, साथ देलान् त विपक्षीले? हेरौँ एक रिपोर्ट। सत्तारुढ दलहरू नेपाली कांग्रेस र नेकपा एमाले पूर्वनिर्धारित समझदारी अनुरूप झण्डै 6 महिनापछि संविधान संशोधनको मुद्दामा प्रवेश गरेका छन्। गत असार 17 गते मध्यराति कांग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर हुँदा मुख्य कार्यक्रमका रूपमा संविधान संशोधन नै थियो। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको दोस्रो बुँदामा उल्लेख गरिएको थियो। तर सुरुका महिनामा बिस्तारै त्यो विषय सेलाएर गयो। संशोधनको प्रस्तावकर्ता दलहरू कांग्रेस एमाले नै मौन बसे। जब पूर्वनिर्धारित सहमति अनुसार अघि नबढेको आवाज कांग्रेस एमाले भित्रै सुनिन थाले, बल्ल दुवै पार्टी यस विषयमा प्रवेश गरेका हुन्। दुई दलका शीर्ष नेतासहित बालुवाटारमा केही दिनदेखि भएको श्रृङ्खलाबद्ध बैठकले संविधान संशोधनको गृह कार्य गर्न संयन्त्र गठन गर्ने निर्णय गरेको छ, जुन संयन्त्रले नयाँ संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा गर्दै संशोधनका विषय पहिचान गर्नेछ। किनकि संविधान संशोधन किन गर्ने, संविधानमा देखिएका कमी कमजोरीहरूलाई सच्याएर अझै परिष्कृत बनाउन कि संघीय संसदीय प्रणाली नै बदल्न भन्ने प्रश्नको जवाफ खोज्नु नै अहिले दलहरूको लागि मुख्य चुनौती हो। 2072 असोज 3 गते संविधान घोषणा भएको दिनदेखि आजसम्मको अभ्यास हेर्दा संशोधनको आवश्यकता खड्किएको छ। यदि संविधान कार्यान्वयनका खेलाडीहरू इमान्दार हुन सकेका भए अझै केही वर्ष संशोधन बिना पनि यसले मजाले काम गर्न सक्थ्यो। जनपक्षीय काम गर्न यसले कुनै बाधा अडचन पुर्याउँदैनथ्यो। तर त्यसो भएन। यो संविधान घोषणा भएको 10 वर्षको अभ्यासको क्रममा यसका पक्षहरू बीच नै मतान्तर देखिएको छ र संविधान दिवसको दिन सत्ता पक्षले विशेष दिनका रूपमा मनाउँदा कालो झण्डा देखाउनेको पनि कमी छैन। तर संविधानप्रति असहमति जनाउने र त्यसलाई कसरी संशोधन गर्ने भन्ने जुक्ति पनि संविधानले नै प्रदान गरेको छ। अहिले सत्तारूढ कांग्रेस र एमाले भित्र राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्ने मत बलियो रहेको छ। सरकारको स्थायित्वका लागि समानुपातिक समावेशिताको विकल्प खोजेर प्रतिनिधि सभालाई प्रत्यक्ष प्रतिनिधिको थलो बनाउनु पर्नेमा दुई दलको प्रमुख जोड छ। राष्ट्रिय सभालाई समानुपातिक समावेशिता बनाउने वा निर्वाचन क्षेत्रलाई नै समावेशी बनाएर जाने प्रस्ताव अघि सारिएको छ। यता प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले भने निर्वाचन प्रणालीमा संशोधन गर्न खोजेर समानुपातिक समावेशीको व्यवस्था कमजोर बनाउन खोजिएको भन्दै संशय व्यक्त गरेको छ। माओवादीले समानुपातिक र समावेशी सहितका व्यवस्थालाई अझ मजबुत बनाउन मात्रै संविधान संशोधन गर्नुपर्ने अडान राख्दै आएको छ। यसैगरी संसदको चौथो ठूलो दल रासोपाले संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रधानमन्त्रीले आफ्ना मन्त्री योग्य र विषय विज्ञ नेपाली नागरिकबाट छान्न पाउने व्यवस्थाको एजेन्डा अगाडि सारेको छ। राष्ट्रिय सभालाई राष्ट्रिय एकता झल्किने गैरदलीय र समावेशी सभा बनाइनुपर्नेमा उसको जोड छ। नेकपा एकीकृत समाजवादीले त संविधान संशोधन सुझाव कार्यदल नै गठन गरेको छ। स्थायी कमिटिको हालैको बैठकले उपाध्यक्ष प्रकाश ज्वालाको नेतृत्वमा कार्यदल बनाएको छ, जसमा गरिमा शाह, गणेश विक, बलदेव चौधरी, रामचन्द्र यादव, घनप्रसाद गौतम र राजन राई सदस्य रहेका छन्। साथै राप्रपाले कांग्रेस र एमाले गत असार 17मा गरेका 7 बुँदे सहमतिमा उल्लेख रहेको संविधान संशोधनको कुरा पनि उप्काउँदै यसमा गम्भीर हुन आग्रह गरेको छ। यसैगरी संघीयताको ब्युटी भनिएको प्रदेश संरचना राजनीतिक दलका नेताहरूको व्यवस्थापनका लागि मात्रै भएको भन्ने विषयहरू पनि उठेका छन्। वडापालिकाहरूको संख्या बढी भयो भन्ने कुराहरू सुशासनका इस्युहरू बनेका छन्। कानुन व्यवसायहरूको अग्रणी संस्था नेपाल बार एसोसिएसनले त केही समयअघि आफ्नो राष्ट्रिय सम्मेलनबाटै न्याय क्षेत्रसँग सम्बन्धित विषयलाई संविधानमा संशोधन गर्नुपर्ने केही बुँदाहरू औपचारिक रूपमै पारित गरेर घोषणापत्र समेत जारी गरेको थियो। अब यी सबै विषयमा कांग्रेस एमाले बनाएको संयन्त्रले सरोकारवाला पक्षसँग छलफल र परामर्श गर्नेछ। सकेसम्म आउँदो संसद अधिवेशनमा छलफल गर्ने गरी तयारी गर्ने उनीहरूको तयारी छ। तर कति सम्भव हुन्छ त्यो आगामी दिनको राजनैतिक परिवेशले नै बताउनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।